यो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व सांसद
रामरी के अरे रामनारायण विडारी।
रामनारायण विडारी। रामनारायण बिडारीको घरमा आगो कसले लगाएको थियो? चिनिएका रासोपाका फेसहरू थिए त त्यहाँ। रामनारायण विडारी व्यक्तिगत रूपमा उहाँको राजनीतिसँग मलाई मतलब छैन, उहाँको वकिलगिरीसँग पनि मलाई मतलब छैन, उहाँको तर्क कुतर्कसँग पनि मतलब छैन।
व्यक्तिगत रूपमा मन नपर्न पनि सक्छ।
मन नपर्न सक्छ, उहाँ कहिलेकाहीँ नचाहिने कुरा पनि गर्नुहुन्छ, तर उहाँको बोल्न पाउने अधिकार त डेमोक्रेसीले दिएको हो नि, फन्डामेन्टल राइट हो।
फन्डामेन्टल राइट्स हो त्यो त।
र रवि लामिछानेजीको सहकारी ठगीका विभिन्न विषयमा उहाँले व्यवस्थित रूपमा बोल्नु भएको थियो र त्यही बापत बिचरा अहिले सुकुम्बासी बनाइनु भएको छ। आगो घरमा चाहिँ लगाउँदाखेरि उहाँ हाफ प्यान्ट र गन्जीमा चाहिँ उहाँलाई घोक्राएर बाहिर निकालिएको छ।
गन्जीमा भाग्यो भन्दै ल हेर्नुहोस् त, धन्न बाँच्नु भएछ।
यो खालको क्रूरता, मध्ययुगीन बर्बरता सभ्य समाजलाई नसुहाउने काम त उहाँहरूले गर्नुभएको छ त।